नमस्कार, आज हामी लेसन 21 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ सोच्नु, विचार गर्नुलाई चाहिँ ओमोइमास। ओमोइमास ओमोइमास भनेको चाहिँ सोच्नु, विचार गर्नु भनेको है, थिङ्क गर्नु, सोच्नुलाई चाहिँ ओमोइमास। ओमोइमास भनेको चाहिँ सोच्नु, विचार गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ भन्नु। भन्नुलाई चाहिँ इमास। इमास, इ भन्दा पनि इमास भनिन्छ है। इमास भनेको चाहिँ भन्नु रहेको छ। अब केही भन्नु बताउनु हुन्छ नि, भन्नुलाई चाहिँ इमास भनिन्छ। त्यस्तै जित्नुलाई चाहिँ खाचिमास। खाचिमास खाचिमास भनेको चाहिँ जित्नु है, केही कुरा जित्नु, सफल हुनु हुन्छ नि, जित्नुलाई चाहिँ खाचिमास भनिन्छ है। खाचिमास भनेको चाहिँ जित्नु रहेको छ। त्यस्तै हार्नुलाई चाहिँ माकेमास। माकेमास माकेमास भनेको चाहिँ हार्नु रहेको छ है। हार्नुलाई चाहिँ माकेमास भनिन्छ। त्यस्तै पुग्नु, यो पुग्नु भनेको चाहिँ तारिमास। तारिमास तारिमास भनेको चाहिँ पुग्नु है। अब के पुग्नु भन्नु होला, सामानहरू हुन्छ जस्तै हैन, सामानहरू वस्तुहरू पुग्नु हुन्छ नि, त्यस्तोलाई चाहिँ तारिमास भनिन्छ है। तारिमास भनेको चाहिँ पुग्नु रहेको छ। त्यस्तै अझै बुझ्नु भएन भने म एउटा सेन्टेन्स उदाहरण पनि दिन्छु। ओखाने हो तारिमास। ओखाने हो तारिमास भनेको चाहिँ अब पैसा पुग्यो भनेको है, पैसा पुग्नु भनेको है। ओखाने हो तारिमासिता भन्यो भने चाहिँ पैसा पुग्यो भनेको है। अब कसैलाई पैसा पुग्यो त भन्नु पर्यो भने चाहिँ ओखाने हो तारिमासका भनेर सोध्न सक्नुहुन्छ है। तारिमास भनेको चाहिँ पुग्नु रहेको छ। त्यस्तै लेसन 21 मा आरिमास पनि रहेको छ। आरिमास भनेको चाहिँ छ हो, यो त थाहा नै छ। ओमाचुरीगा आरिमास। ओमाचुरीगा आरिमास भनेको चाहिँ पर्व छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ उपयोग हुनु हैन, काम लाग्नुलाई चाहिँ याकोनी ताचिमास। याकोनी ताचिमास। याकोनी ताचिमास भनेको चाहिँ उपयोग हुनु रहेको छ है। उपयोग हुनुलाई चाहिँ याकोनी ताचिमास भनिन्छ। त्यस्तै छोड्नुलाई चाहिँ यामेमास। यामेमास यामेमास भनेको चाहिँ छोड्नु है, केही छोड्नुलाई चाहिँ यामेमास भनिन्छ। त्यस्तै ध्यान दिनुलाई चाहिँ कियो चुकेमास। कियो चुकेमास। कियो चुकेमास भनेको चाहिँ ध्यान दिनु है। कियो चुकेते खुदासाई भनेको चाहिँ कृपया ध्यान दिनुहोस् भनेको है। त्यो फर्ममा लगेर बनाएको छु वाक्य। कियो चुकेमास भनेको चाहिँ ध्यान दिनुहोस् रहेको छ। अब यसैमा अर्को सेन्टेन्स पनि कियो चुकेते इत्ते खुदासाई भन्यो भने चाहिँ कृपया ध्यान दिएर जानुहोस् भनेको है, हैन। कियो चुकेमास भनेको चाहिँ ध्यान दिनु रहेको छ। त्यस्तै विदेश पढ्न जानुलाई चाहिँ रिउगाकुसिमास। रिउगाकुसिमास। रिउगाकुसिमास भनेको चाहिँ विदेश पढ्न जानु रहेको छ है। विदेश पढ्न जानुलाई चाहिँ रिउगाकुसिमास भनिन्छ है। रिउगाकुसिमास भनेको चाहिँ विदेश पढ्न जानु रहेको छ। त्यस्तै चल्नुलाई चाहिँ उगोकिमास। उगोकिमास उगोकिमास भनेको चाहिँ चल्नु है। अब के चल्नु भन्नु होला, गाडी चल्नु हैन, गाडी चल्छ भन्नु पर्यो भने चाहिँ अब उगोकिमासले चाहिँ जनाउँछ है। उगोकिमास भनेको चाहिँ चल्नु रहेको छ। यसको पनि अब अलि बुझ्न गाह्रै हुन्छ, लेसन 21 मा पुगिसक्नु भएको छ। एउटा म सेन्टेन्स पनि भनिदिन्छु है। कुरुमागा उगोकिमास। कुरुमागा उगोकिमास भनेको चाहिँ गाडी चल्छ भनेको है। उगोकिमास भनेको चाहिँ चल्नु रहेको छ। त्यस्तै बेकार फजुललाई चाहिँ मुदा। मुदा मुदा भनेको चाहिँ बेकार फजुल, काम नलाग्ने भनेको है, ना एक्जेक्टिभ रहेको छ। मुदा भनेको चाहिँ बेकार रहेको छ है। मुदा भनेको के रहेछ त, बेकार फजुल, काम नलाग्ने भन्नु पर्यो भने चाहिँ मुदाले जनाउँछ। त्यस्तै सुगोई रहेको छ है। सुगोई भनेको चाहिँ एकदम राम्रो, धेरै राम्रोलाई चाहिँ सुगोई भनिन्छ। राम्रो छ है भन्नु पर्यो भने चाहिँ सुगोई देश्ने पनि भन्न सकिन्छ है। सुगोई भनेको चाहिँ एकदम राम्रो रहेको छ। त्यस्तै झुटलाई चाहिँ उसो। उसो उसो भनेको चाहिँ झुट है। उसो भनेको चाहिँ झुट रहेको छ है। झुट बोल्नुहुन्छ नि, झुटलाई चाहिँ उसो भनिन्छ। त्यस्तै कार गाडीलाई चाहिँ जिदौसिया। जिदौसिया जिदौसिया भनेको चाहिँ कार गाडी रहेका छन् है। कार गाडीहरू इत्यादि हुन्छ नि, यस्तो सबैलाई समेटेर भन्दाखेरि चाहिँ जिदौसिया भनिन्छ है। जिदौसिया भनेको चाहिँ कार गाडीहरू रहेका छन्। त्यस्तै असुविधाजनकलाई चाहिँ फुबेन। फुबेन फुबेन भनेको चाहिँ असुविधाजनक रहेको छ।
त्यस्तै उस्तै भन्नु पर्यो भने चाहिँ ओनाजी, ओनाजी, ओनाजी भनेको चाहिँ उस्तै रहेको छ है। उस्तैलाई सेमलाई चाहिँ ओनाजी भनिन्छ। त्यस्तै प्राइम मिनिस्टरलाई चाहिँ स्यु स्यौ, स्यु स्यौ, स्यु स्यौ भनेको चाहिँ प्राइम मिनिस्टर है। प्राइम मिनिस्टरलाई चाहिँ स्यु स्यौ भनिन्छ। त्यस्तै राजनीतिलाई चाहिँ सेइजी, सेइजी, सेइजी भनेको चाहिँ राजनीति है। राजनीतिलाई चाहिँ सेइजी भनिन्छ। राजनीतिलाई चाहिँ सेइजी भनिन्छ। त्यस्तै न्युजलाई चाहिँ न्युसु, न्युसु, न्युसु भनेको चाहिँ न्युज रहेको छ। यो काताकानामा रहेर सजिलो रहेको छ। त्यस्तै स्पिचलाई चाहिँ सुपिची, सुपिची, सुपिची भनेको चाहिँ स्पिच रहेको छ। त्यस्तै अब सिआई भनेको चाहिँ म्याच रहेको छ है। म्याचहरू खेलहरूलाई चाहिँ सिआई भनिन्छ है। सिआई भनेको चाहिँ म्याच खेलहरू रहेको छ। जस्तै साक्कानो सिआई फुटबल म्याच भनेको क्या, त्यस्तै सिआई भनेको चाहिँ म्याच रहेको छ है, बुझ्नुभयो। त्यस्तै 5 टाइम जबलाई चाहिँ आरुबाइतो, आरुबाइतो, आरुबाइतो भनेको चाहिँ 5 टाइम पार्ट टाइम जब रहेको छ। म चाहिँ यहाँ 5 टाइम भनिरहेको छु है। पार्ट टाइम जबलाई चाहिँ आरुबाइतो भनिन्छ है। आरुबाइतो भनेको चाहिँ पार्ट टाइम जब भनेको है। त्यस्तै विचारलाई चाहिँ इकेन, इकेन, इकेन भनेको चाहिँ विचार है। विचारलाई चाहिँ इकेन भनिन्छ। अब यसको बारेमा के छ भनेर सोचिन्छ नि, विचारलाई चाहिँ इकेन भनिन्छ है। त्यस्तै कुरालाई चाहिँ वाहनासी, वाहनासी, वाहनासी भनेको चाहिँ कुरा है। हानासी भनेको चाहिँ कुरा हो, ओ चाहिँ पोलाइटले जोडिएर ओहानासी भएको है। ओहानासी भनेको चाहिँ कुरा रहेको छ। त्यस्तै हुमरलाई चाहिँ यु मोआ, यु मोआ, यु मोआ भनेको चाहिँ हुमर रहेको छ है। हुमरलाई चाहिँ यु मोआ भनिन्छ। त्यस्तै डिजाइनलाई चाहिँ देजाइन, देजाइन, देजाइन भनेको चाहिँ डिजाइन रहेको छ है। कसैको डिजाइन गरिन्छ नि, त्यस्तो डिजाइनलाई चाहिँ देजाइन भनिन्छ। त्यस्तै यातायातलाई चाहिँ कौचु, कौचु, कौचु भनेको चाहिँ यातायात है। यातायात व्यवस्थापन, यातायात भनिन्छ नि, थाहा होला नि, यातायात गाडीहरूको यातायात हुन्छ नि, त्यसलाई चाहिँ कौचु भनिन्छ है। त्यस्तै बिजी टाइमलाई चाहिँ रास्यु, रास्यु, रास्यु भनेको चाहिँ रस आवर के, बिजी टाइमलाई चाहिँ रास्यु भनिन्छ। त्यस्तै आजकल भन्नु पर्यो भने चाहिँ साइकिन, साइकिन, साइकिन भनेको चाहिँ आजकल रहेको छ है। साइकिन दौदेशका भन्न पनि सक्नुहुन्छ, आजकल कस्तो छ भनेको। साइकिन भनेको चाहिँ आजकल रहेको छ। त्यस्तै सायद भन्नु पर्यो भने चाहिँ ताबुन, ताबुन, ताबुन भनेको चाहिँ सायद है। सायद भनेको चाहिँ ताबुन रहेको छ। ताबुन भनेको चाहिँ सायद। त्यस्तै कित्तो भनेको चाहिँ पक्का, अवश्यलाई चाहिँ कित्तो भनिन्छ है। कित्तो भनेको चाहिँ पक्का अवश्य रहेको छ। त्यस्तै अब सोन्नानी भनेको चाहिँ त्यत्तिको छैन हैन, त्यस्तो छैन हैन, त्यस्तै भन्नु पर्यो भने चाहिँ सोन्नानी भन्न सक्नुहुन्छ है। सोन्नानी भनेको चाहिँ त्यस्तै रहेको छ। त्यस्तै निचुइते, निचुइते भनेको चाहिँ बारेमा है, को बारेमा अगाडि चाहिँ केही लेखेर निचुइते भन्नु पर्यो भने चाहिँ बारेमा भनिन्छ है। निचुइते भनेको चाहिँ बारेमा रहेको छ। त्यस्तै विकल्प छैन, अब विकल्प छैनलाई चाहिँ सिकातागा आरिमासेन, सिकातागा आरिमासेन भनेको चाहिँ विकल्प छैन भनेको है। अब यसको विकल्प छैन भन्नु पर्यो भने चाहिँ सिकातागा आरिमासेन, सिकातागा आरिमासेन भनेको चाहिँ विकल्प छैन भनेको है। केही समयको लागि भन्नु पर्यो भने चाहिँ सिबाराकु देस्ने, सिबाराकु देस्ने, सिबाराकु देस्ने भनेको चाहिँ केही समयको लागि भनेको है। सिबाराकु देस्ने भनेको चाहिँ केही समयको लागि म त्यता जान्छु, त्यस्तोमा चाहिँ केही समयको लागि भन्नु पर्यो भने चाहिँ सिबाराकु देस्ने भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्टलाई चाहिँ चुगी, चुगी, चुगी भनेको चाहिँ अर्को नेक्स्ट रहेको छ। त्यस्तै प्रतिभाशालीलाई चाहिँ तेन्साई, तेन्साई, तेन्साई भनेको चाहिँ प्रतिभाशाली है, फेमस जिनियसलाई चाहिँ तेन्साई भनिन्छ। हजुरले अझसम्म पनि लाइक गर्नुभएको छैन, लाइक गरिदिनुहोस् है, ताकि अरूसम्म पनि भिडियो पुग्छ। कमेन्ट पनि गर्नुहोला है, एउटा के लाग्छ हजुरको मनमा त्यही कमेन्ट गर्नुहोला। त्यस्तै नेक्स्ट रहेको छ सपनालाई चाहिँ युमे, युमे, युमे भनेको चाहिँ सपना रहेको छ।
त्यस्तै हेरेन भने त भनिन्छ नि, अब केही भन्दाखेरि चाहिँ हेरेन भने त भन्यो भने चाहिँ त्यसलाई चाहिँ मिनाइतो, मिनाइतो, मिनाइतो भनेको चाहिँ हेरेन भने त भनेको है। यो लेसन 21 मा रहेको छ। मिनाइतो भनेको चाहिँ हेरेन भने त भन्नु पर्यो भने चाहिँ मिनाइतोले चाहिँ जनाउँछ है। मिनाइतो भनेको चाहिँ हेरेन भने त रहेको छ। त्यस्तै अफकोर्स अवश्य भन्नु पर्यो भने चाहिँ मोचिरोन, मोचिरोन, मोचिरोन भनेको चाहिँ अफकोर्स रहेको छ है। के भन्दा चाहिँ मोचिरोन भन्न सक्नुहुन्छ है, अवश्य। त्यस्तै पृथ्वीलाई चाहिँ चिक्यु, चिक्यु, चिक्यु भनेको चाहिँ पृथ्वी अर्थ रहेको छ है। यो नि कण्ठ पारिहाल्नुहोस्, त्यही पनि हजुरलाई कण्ठ भइसक्यो। चिक्यु भनेको चाहिँ पृथ्वी रहेको छ। त्यस्तै अब कण्ठ भयो त भन्दा अब साँच्चै भन्नु पर्यो भने चाहिँ साँच्चैलाई चाहिँ होन्तौ, होन्तौ, होन्तौ भनेको चाहिँ साँच्चै रहेको छ है। साँच्चैलाई चाहिँ होन्तौ, होन्तौ देशने साँच्चै हो र भनेको है। होन्तौ भनेको चाहिँ साँच्चै। त्यस्तै मूल्य भाउ होइन प्राइस भन्नु पर्यो भने चाहिँ बुक्का, बुक्का, बुक्का भनेको चाहिँ मूल्य भाउ प्राइस रहेको छ है। त्यस्तै नेदान भनेको चाहिँ पनि मूल्य रहेको छ। यहाँ बुक्का भनेको चाहिँ मूल्य भाउ प्राइस रहेको छ। अझै भिडियो सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् है, आफै पढेर मजाले अब सुन्नुभयो, आफै पढ्नुभयो भने चाहिँ हजुरलाई कण्ठ हुन्छ। ल मजाले पढ्नुहोस् है, ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।